नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्त पेचिलो बनेको कुलमान भर्सेस केपी ओली, अझै कुलमान भर्सेस रमेश खरेल, अझै कुलमान भर्सेस रमेश खरेल भर्सेस युवराज सफल। आजको चुरो कुरोको चुरो बहसमा तपाईहरुले यति भनेपछि कुरा बुझिहाल्नुभयो। युवराज सफल मुद्दाका दोकान खोलेर बसेका छन् भन्ने आरोप खेपिरहेका छन्। चाहे बहालवाला गृहमन्त्रीलाई मुद्दा हालेर होस्, चाहे सेलिब्रिटी बनेका भूतपूर्व डिआइजीलाई मुद्दा हालेर होस्, कुलमान घिसिङको चर्चासँगै युवराज सफलको चर्चा पनि उत्तिकै छ। त्यति मात्रै होइन, आज मात्रै सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। यो विषयसँग पनि युवराज सफल जोडिन्छन्। किन युवराज सफललाई यति धेरै लत बसेको मुद्दा मामिलाका विषयमा, चाहे रविको विषयमा होस्, चाहे छविको विषयमा होस्, चाहे कुलमानको विषयमा होस्, चाहे रमेश खरेलको विषयमा होस्, चाहे टिकटकको विषयमा होस्, जता जाउँ युवराज सफल के चर्चाकै लागि, भाइरल हुनकै लागि युवराज सफलले यति गर्छन् अथवा यो भित्र अरू कुनै कारण छ? आजको चुरो कुरोको चुरो बहसमा उनी युवराज सफलसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
तपाईँ बिना भाइरल, बिना चर्चा हिँड्न पनि सक्नुहुन्न, निदाउन पनि सक्नुहुन्न, बस्न पनि सक्नुहुन्न है। कि गृहमन्त्रीलाई अट्याक गर्नुपर्छ बहालवाला, कि भूतपूर्व डिआइजी जो सिङ्गम स्टाइलका सेलिब्रिटी डिआइजी रमेश खरेललाई अट्याक गर्नुपर्छ, कि सर्वाधिक लोकप्रिय एउटा एप्स टिकटकलाई आक्रमण गर्नुपर्छ। युवराज सफल यस्ता यस्ता चिजहरू छोएर सधैँ चर्चामा आउन तम्सेको एउटा पात्र हो भनेर मैले भने भने गलत या सही? मैले यहाँबाट सुरुवात गरेँ।
युवराज सफल आफै चर्चामा आएको हो कि तपाईँहरूले ल्याउनु भएको
युवराज सफलले कुनै काम गरेपछि त्यो नल्याइ नहुने बाध्यता हुन्छ हामीलाई।
हो? राम्रो कामको कदर गर्नुभएको छ, मिडियाले स्थान दिएको छ।
एउटा कुरा छ नि, सबै राम्रा काम मात्रै होइन, नराम्रा काम गर्नेको पनि चर्चा हुन्छ।
मैले नराम्रो काम गरेको छैन। युवराज सफलले गरेका काम मुलुकको सर्वोच्च अदालत, देशको चाहिँ सरकारले स्वीकार गरेको छ। त्यही भएर चाहिँ तपाईँको युवराज सफल चाहिँ विभिन्न विषयमा कुरा राख्छ, उजुरी गर्छ, मुद्दा हाल्छ, त्यो देशको पक्षमा, कानुनको पक्षमा हुन्छ। त्यही भएर चाहिँ चर्चामा आउँछ। चर्चामा आउनकै लागि त अरू उपाय पनि छ, जस्तो 5 दिन जति सार्वजनिक बसमा चढेर पनि चर्चामा आइन्छ। हुँदा हुँदा तपाईँको चाहिँ अब सहकारीको ऋण तिर्न नसकेर अब सडकमा गाउने मान्छेहरूसँग बसेर पैसा उठाउन पनि थालिन्छ। यस्तो चर्चा त युवराज सफलले गरेको छैन नि। त्यस्तो काम त युवराज सफलले जोखिम मोलेर काम गरेको छ। तपाईँले भनेका प्रकरणहरू त्यसै गरी ठोक्किन आए। जब युवराज सफलसँग कोही टक्राउन आउँछ, ठोकिन आउँछ, त्यसको प्रतिवाद, त्यसको प्रतिकार दह्रो हुन्छ। कुरा यति हो।
तर युवराज सफल यस्तो पात्र हो जो मुद्दा हालेर त चर्चामा आउँछ। सञ्चार माध्यममा अन्तर्वार्ता दिँदा दिँदै पत्रकारसँग जुवारी खेल्दा खेल्दा कहिलेकाहीँ हातालाल गर्नुपर्ने स्थितिमा नि पुग्छ। आफैसँग अन्तर्वार्ता दिन बसेको समकक्षी भनौँ न, अन्तर्वार्ता दिन कुनै वकिलमाथि हातपात गर्न खोज्छ, दम्ब देखाउन खोज्छ, फाइट खेल्न खोज्छ, लडाइँ गर्न खोज्छ, टेकु प्रहरी चौकीको अगाडि कुटाइ खाएर भाग्न पुग्छ।
त्यो कुटै खाएको होइन, बढाइ चढाइ
युवराज सफलले नि यो किन गर्छ यस्ता तानाबुना भने कि मैले गरे हो नि। तपाईँले सञ्चार माध्यममा खारेज गरिदिन्छु भने चाहिँ जुरुक्कै उठेका तस्बिरहरू तपाईँ आफै सामाजिक सञ्जालमा राखिराख्नु भएको हुन्छ।
होइन, ठिकै छ।
यो के हो यो खास?
त्यो अन्तर्वार्ता हो, अन्तर्वार्ता हो। अन्तर्वार्तामा अब होइन
तपाईँले दम्ब देखाइहाल्ने के? तपाईँले आफ्नो मात्रै सबै आफैले गरेको कुरा ठिक हो, आफैले गरेको कुरा मात्रै सही हो, मेरै कुरामा सबै हिँड्नुपर्छ भन्ने एउटा अभिमान चाहिँ पाल्या हो है।
होइन यस्तो है, यस्तो होइन। युवराज सफल अरूको विचारमा हिँड्ने भए किन आफू हिँड्थ्यो त? युवराज सफल आफ्नो विचारमा हिँड्छ, आफ्नो सिद्धान्तमा हिँड्छ। र मैले मेरो सिद्धान्तको, मेरो अस्तित्वको रक्षा गरिनँ भने कसले गर्छ? तपाईँ गरिदिनुहुन्छ। अरूको विचार बोक्ने, अरूको कुरा सुनेर हिँड्ने त्यो ठेक्का मलाई पाएको छैन। मैले मेरो विचार, मेरो सिद्धान्त मैले लागू गरेँ।
तपाईँको सिद्धान्त के हो? देखे मुद्दा हालिहाल्ने, कोही चर्चामा आए मुद्दा हालिहाल्ने, कोही बोले चाहिँ त्यसलाई ठिक पारिहाल्ने हो?
ठिकै छ, त्यस्ता कुराहरू मैले खासै त्यस्ता कुराहरूमा त्यो जवाफ दिइराख्नु आवश्यक छैन।
हो कि होइन?
जहाँ तपाईँको चाहिँ कन्फ्युज हुन्छ, जहाँ संविधानमाथि प्रहार हुन्छ, कानुनमाथि प्रहार हुन्छ, जहाँ जसको कामले सिस्टममाथि धावा बोल्छ, त्यो बेलामा कोही न कोही मान्छे चाहिँ आवश्यकता महसुस हुन्छ। जबकि मुद्दा हाल्ने, उजुरी हाल्ने अधिकार चाहिँ हामीलाई नेपालको संविधानले दिएको छ। संविधानले दिएको अधिकारलाई युवराज सफलले प्रयोग गरेको हो। अब कुन पात्रलाई हाल्नु, कसरी हाल्नु, यस्ता कुराको व्याख्या विश्लेषण गरेर समय बर्बादी गर्नु आवश्यक छैन।
तर पछिल्लो समयमा युवराज सफलप्रति मलाई एकदमै गर्व छ।
किन गर्व छ?
मैले जति प्रश्न सोधेँ, मलाई पहिलो समयमा पनि युवराज सफलप्रति गर्व थियो।
हजुर
तपाईँले रवि लामिछाने यानि कि सहकारी प्रकरणमा मुछिएका अथवा पासपोर्टमा मुछिएका अथवा नागरिकतामा मुछिएका रवि लामिछानेको विषयमा तपाईँ जब मुद्दा मामिलामा उत्रिनुभयो, सायद सम्भवतः कमै युट्युब थियो होला नि तपाईँको अन्तर्वार्ता लिन, डराउँथे है, तपाईँलाई थाहा छ नि।
हजुर थियो,
तपाईँको अन्तर्वार्ता लिइसकेपछि टिआरपी घट्ने, गाली पाइने, नकारात्मक कमेन्ट आउने, मान्छेहरू भागाभाग थिए नि।
हो
त्यति बेला पनि मैले हिम्मत गर्थेँ है।
एकदम
तपाईँले कुनै मुद्दा मामिला गर्नुभयो, कुनै लड्नुभयो, म गाली पाएर नीलकण्ठ जस्तो विष पिएर भए पनि युवराज सफललाई यो ठाउँमा राखेर अन्तर्वार्ता ल्याउने हिम्मत गर्ने मान्छे म।
एकदम लाग्छ, किन लाग्दैन?
लाग्छ तपाईँलाई? जति बेला तपाईँमाथि आक्रमण हुन्थ्यो मलाई पनि गाली आउँथ्यो, यस्ता मान्छेको अन्तर्वार्ता किन ल्याउने भन्थे।
यद्यपि केही मान्छेहरू अझै पनि भन्छन्।
होइन, म यो किन जोड्दैछु युवराजजी भने, पछिल्लो समयमा तपाईँसँग जुन अन्तर्वार्ता गरेँ त्यहाँनिर मैले तपाईँमाथि सोधेको प्रश्नमा ममाथि मान्छेले गाली गरिरहे, ए युवराज सफल त मान्छे गजबको मान्छे रहेछ, राम्रो मान्छे रहेछ, चाहिने मान्छे रहेछ, हामीले हिजो कुरा बुझेनछौँ भन्ने मान्छेका कमेन्टहरू पनि आउन थाले।
हजुर हजुर
यसलाई कसरी बुझ्ने? मान्छेको मनोविज्ञान, मान्छेको भाष्य त परिवर्तन हुँदो रहेछ नि। तपाईँ एक्लै निरन्तर लडिरहनु भयो के?
एउटा कुरा के छ भने कुनै नेपाली नागरिकलाई कोही व्यक्तिका विरोध गर्ने, कसैको समर्थन गर्ने त्यो उहाँहरूलाई अधिकार छ। हिजो मसँग तपाईँले भनेकै कुरालाई सापट्टि लिँदाखेरि हिजोको बेलामा मसँग 100%मा 1.5% मात्रै मेरा सपोर्टमा कुराहरू आउँथे।
युट्युबहरू पनि कमै हुन्थ्यो तपाईँको अन्तर्वार्ता,
हो होइन, अन्तर्वार्ता त मैले धेरै दिएँ होइन, अलिकति वैचारिक हिसाबले हरेक हिसाबले यहाँहरू जस्ता केही उत्कृष्ट मिडियाहरूले पनि एकदम राम्रोसँग लिन्थे। धेरैको चाहिँ विवाद सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, टिआरपी बढाएर तपाईँको चाहिँ भ्रमलुट गर्ने यस्ता गर्थे भने यहाँहरू जस्ता केही सीमित दुई चारवटा होइन अग्रपङ्क्तिमा तपाईँहरू आउनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि अहिले पब्लिकले हिजो तपाईँको चाहिँ नराम्रो भन्नु होइन, त्यतिखेर पनि मैले सहेरै आएँ, मैले देश छोडिनँ, म सुसाइड गर्नुपर्ने तहमा देशै छोड्नुपर्ने त्यो खालको गाली सायद उनीहरूले भोग्या भए के गर्थे, तर मलाई थाहा थियो
सबै पचाएको त हो नि है युवराज सफल, एक्लै पचाएको।
ढिलो चाँडो अब म सत्य छु भने तपाईँको चाहिँ ढिलो चाँडो मान्छेले कुरा बुझ्छन् भन्ने मलाई लागेको थियो र आज उहाँहरूले मेरो सपोर्ट गर्नुभएको छ। म अनुरोध गर्छु, बिन्ती छ मलाई, भगवान करार गर्ने काम कसैले पनि नगरिदिनुहोस्। म एउटा मान्छे हो र हिजो पनि मैले राम्रो गरेको थिएँ र आज पनि राम्रो गरेको छु र भोलि पनि राम्रो गर्छु। अब कसैलाई गर्दा कसैको चित्त दुख्छ होला, त्यो जिम्मा मेरो होइन। रवि लामिछानेलाई मुद्दा हाल्दा उहाँका सपोर्टरहरूको चित्त दुख्यो होला, विरोध गर्नुभयो। आज रमेश खरेल जस्ताको विरुद्धमा हाल्दाखेरि उहाँले हाई हाई भन्नुभएको छ। भोलि प्रचण्डलाई मुद्दा हाल्दाखेरि झन् हाई हाई गर्नुहोला, ओलीलाई देउवालाई हाल्दाखेरि हाई हाई गर्नुहोला। तर त्यो पार्टीसँग सम्बद्ध व्यक्तिहरूले भोलि फेरि चाहिँ युवराज सफलको विरोध गर्नुहोला। एउटालाई हान्दाखेरि वाह वाह गर्ने, आफूमाथि परेपछि गाली गर्ने प्रवृत्ति बन्द गर्नुपर्छ। युवराज सफलले चाहिँ आफ्नै, मेरै बाबाले पनि, मेरै आमाले पनि, मेरो भाइ भतिजले पनि यदि कानुनको खिलाफमा काम गर्छ भने त्यो बेलामा म यो मेरो मान्छे भनेर म चिन्दिनँ। त्यसैले गल्ती गर्नेहरू जोसुकैलाई पनि मैले दायरामा ल्याउँछु। उहाँहरूको सकारात्मक विचार सोचाइ छ। हिजोको यहाँहरूले गाली गरेको पनि मैले पचाएकै हो। यहाँहरूको गाली नखाएसम्म निन्द्रा लाग्दैन थियो, खाना मन लाग्दैन थियो। त्यो इनर्जी मलाई तपाईँहरूको गालीबाट, तपाईँहरूको चाहिँ हौसला, बिना तलब तपाईँहरू मलाई गाली गर्नुहुन्थ्यो, खबरदारी गर्नुहुन्थ्यो होइन। त्यसपछि मलाई युवराज सफल स्ट्रङ बन्नको लागि त्यो शक्ति प्राप्त गर्ने, मुद्दा जित्ने शक्ति चाहिँ उहाँहरूले नै हो। उहाँहरूले गाली गर्ने, गलोच गर्ने, चरित्र हत्या गर्ने तथा नाम मरेदेखि जलायोसम्मका चाहिँ भिडियोसम्म बनाउने,
तपाईँको त लासै जलाएको जस्तो पनि।
लासै जलाएछन् हो उहाँहरूको हो हार्दिक श्रद्धाञ्जली लाखौँ खाएँ।
हार्दिक श्रद्धाञ्जली।
अन्तत त्यो फेक श्रद्धाञ्जली चाहिँ तपाईँको मैले भन्थेँ नि, आरआइपी भनेको राइट इन्फर्मेसन पोइन्ट भन्थेँ मैले हो। आखिर त्यो राइट इन्फर्मेसन पोइन्टले गर्दा युवराज सफल यहाँ छ। र म उहाँहरूलाई हिजो गाली गरेकोमा पनि म गाली गर्दिनँ र आज सपोर्ट गरेकोमा पनि म हौसिन्न। यहाँहरूको विचार, यहाँहरूको दिमागको म स्वागत गर्छु। सत्यका पक्षमा, न्यायका पक्षमा उभिनुहोस्। युवराज सफल जहिले पनि सत्य र न्यायको पक्षमा लाग्छ। आज तपाईँको चाहिँ तपाईँलाई गलत जस्तो लाग्ला तर भोलि सही लाग्न सक्छ। आज गलत सही लागेको कुरा भोलि गलत लाग्न पनि सक्छ। तर अलिकति दिमाग लगाएर मूल्याङ्कन गर्नुहोस्, म त्यो भन्न चाहन्छु।
अब हिजो जुन आरोप यहाँमाथि लाग्यो अथवा जसरी लखेटिनु भयो, त्योबाट बच्नका लागि तपाईँले आज के गर्दा ठिक हुन्छ भन्ने हिसाब किताब गरेर तपाईँले सबैले रमेश खरेललाई लखेटिरहेछन्, सबै कुलमान घिसिङको पक्षमा छन्। यो विषय उठाएर हिजोको आफूमाथि लागेको कलङ्कको टिको धुनका लागि तपाईँले रमेश खरेललाई लखेट्या हो?
होइन, यो सत्य कुरा होइन। सत्य कुरा म तपाईँलाई के कुरा भन्न चाहन्छु भने आजभन्दा 1-1.5 वर्ष अगाडि, के अरे एक वर्ष अगाडि सायद मैले विद्युत प्राधिकरणको ट्रङ्क लाइन, डेडिकेटेड लाइन जो छ, यो विषय त आज भर्खरै उठेको कुरा होइन नि त, वर्षौँदेखि यो कुराहरू उठेका थिए। मैले यी पैसाहरू उठाउनको लागि प्राधिकरणका कार्यकारी निर्देशकज्यूलाई भेटेर नेपाल समाजवादी मोर्चाको तर्फबाट ज्ञापन बुझाएका कुरा सञ्जालमा आएका छन् र पटक पटक कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले देउबा, अनेक विभिन्न प्रधानमन्त्री हुँदाखेरि ट्रङ्क लाइनको डेडिकेटेडको चाहिँ रकम भुक्तानी नगराएको यो विषयमा मेरो ध्यान आकर्षण भएको थियो र म यो पैसा उठाउने काममा लागिरहेको र 10-12 दिन अगाडि प्राधिकरणसँग सूचना माग गरेर प्रमाण माग गर्दै म सर्वोच्च जाने तयारीमा यद्यपि छु। मैले कुनै बेलामा तपाईँका पनि भने होला, अन्तर्विमा भनेको थिएँ होइन, म डेडिकेटेड ट्रङ्क लाइन पैसा उठाउनको लागि म सर्वोच्च जाने तयारीमा थिएँ र त्यही विषयमा अब कुलमानजीसँग चाहिँ उहाँले मुद्दा हाल्नुभयो होइन।
ए रमेश खरेल विरुद्धको सर्वोच्च जाने
उहाँले मुद्दा हालिसकेपछि उहाँले उजुरी हालेका मुद्दा त्यो उहाँको नैसर्गिक अधिकार हो, कानुनले दिएका कुरालाई मैले हाल्दा चाहिँ ठिक हुने, उहाँले हाल्दा बेठिक होइन, त्यो उहाँले जान्ने कुरा हो। अब त्यो अख्तियार दुरुपयोग अनुसन्धानले जान्दछ, त्यसमा उहाँले मुद्दा हालेको विषयमा मलाई कोही पनि गुनासो छैन, भन्नु पनि छैन मलाई। तर जो मान्छे सुशासनको पक्षमा लागेको भन्छ, एन्टी करप्सन अभियान चलाएको छु भन्छ, जो मान्छे सुशासन पार्टीको संस्थापक अध्यक्ष समेत भएको मान्छे खुलेआम छाती पिटेर गर्वले मैले मेरो श्रीमतीका नाममा काठमाडौँबाट पनि खाएको छु, फलाना ठाउँबाट पनि खाएको छु, पर्साबाट पनि खाएको छु, मैले 20 लाख 25 लाख कमिसन खाएँ भनेर गर्व गर्छ। कमिसन भने के हो? कमिसनको क पनि म सुन्न सक्थेँ, बरु पुरस्कार लिएको थिएँ भने अब एउटा कुरो होइन, मलाई चाहिँ तपाईँको चाहिँ अब हुन्छ नि सम्मान गरेका थिए भने एउटा कुरो, तर खुलेआम मैले कमिसन खाएँ भन्ने, नेपाल प्रहरीको एउटा डिआइजी भएको मान्छे, पूर्व डिआइजीले अनि सांसदमा दुईचोटि लडेको मान्छेले मैले कमिसन खाएँ भन्ने, कमिसन खाएँ भनेर तपाईँले उहाँले भनेको र तपाईँको चाहिँ 70 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको लेखा समितिले नै तपाईँको चाहिँ करोडौँ रुपियाँ रकम नक्कली सुराकीहरूले खाएका छन् भनेर त्यो बेला अनुसन्धान गरेको थियो। त्यसमा रमेश खरेलले पनि मैले खाएको हुँ भन्ने स्वीकार गरेको हुनाले कसैले नक्कली सुराकी खडा गरेर राज्यबाट तपाईँको चाहिँ करोडौँ रुपियाँ खानु पनि त्यो चाहिँ एउटा भ्रष्टाचारजन्य कार्यमा पर्छ। त्यही भएर रमेश खरेलको मात्रै म विरोधी भए त रमेश खरेललाई मात्रै टार्गेट गर्थेँ होला नि त। उहाँ जस्ता जो प्रहरीका उच्च तहका हाकिमहरूले तपाईँको चाहिँ आफ्ना श्रीमती, कसैले गर्लफ्रेन्ड, कसैले आफ्नो तपाईँको चाहिँ भाइ भतिज, साला ज्वाइँ जेठान, ससुराको नाममा, सासूका नाममा तपाईँको चाहिँ त्यो के अरे चाहिँ नक्कली सुराकी खडा गरेर करोडौँ रुपियाँ खाएका छन्, त्यसको समेत अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर म अख्तियारमा गएको हुँ। मैले रमेश खरेलजीको व्यक्तिगत लाइफलाई ध्वस्त पार्न, उहाँको चरित्र हत्या गर्न अनि कुलमानलाई चाहिँ तपाईँको चाहिँ केस हाल्यो भनेर प्रतिशोध साध्नको लागि होइन। मैले त उहाँ मात्रै होइन, उहाँ जस्ता 46 पछिका अहिलेसम्म कसले सुराकी रकम खाए, खर्च गरे, तिनको पैसा समेत राष्ट्र ढुकुटीमा ल्याउनको लागि मैले उजुरी हालेको, कुनै व्यक्ति विशेष चाहिँ होइन।
अब नि जस्तो यो तपाईँले यो भनिरहँदा नि रामेछाप र सिन्धुली त जोडिएको छिमेकी जिल्ला, कतै कुलमान घिसिङ रामेछापको बेथान होइन, कुलमान घिसिङ बेथान र तपाईँको घर चाहिँ कति टाढा पर्छ?
छिमेकी जिल्ला, हजुर। होइन, कुरै गर्ने हो भने त मेरो मावली त मेरो जन्मस्थान सिन्धुली भए पनि हाम्रो पुर्ख्यौली रामेछापै हो।
त्यो पैँचो तिर्ने कहीँ नजिकको भूगोलको हिसाबले अथवा
होइन, त्यो गलत कुरा हो। तपाईँलाई स्पष्ट भनिदिन्छु म। कुलमान घिसिङ आजीवन विद्युत प्राधिकरणको नेतृत्व गर्नुपर्छ भन्ने थिम पनि गलत हो। गभर्मेन्टले उहाँलाई जति कार्यकालको लागि दिएको छ त्यो कार्यकाल पुरा गर्न पाउनुपर्छ। अँधेरो नेपाललाई उज्यालो नेपालमा रूपान्तरण गर्ने एउटा खुबी भएको व्यक्तिलाई तपाईँको चाहिँ अनायासै तपाईँको कस्तो बेलामा उजुरी पर्यो भने जब डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउने विषयमा नेकपा एमालेका प्रधान के अरे अध्यक्ष देशका प्रधानमन्त्रीले तपाईँको चाहिँ पैसा अहिले नउठाइकन लाइन जोड भने दबाब दिएको बेलामा उहाँले मुद्दा हाल्न गएकोले अलिकति संशय पैदा भएको हो।
अब तपाईँ चाहिँ कुलमान घिसिङबाट परिचालित, रमेश खरेल केपी ओलीबाट परिचालित हो?
होइन, युवराज सफल नेपाली जनताद्वारा परिचालित छ। मैले भने डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउन 1-1.5 वर्ष अगाडि नै मैले चाहिँ विद्युत प्राधिकरणमा गएर कुलमान सिंहलाई भेटेर घिसिङजीलाई मैले उठाउन भने, सुन्नु सुन्नु सुन्नु, त्यतिखेर उहाँले मलाई भन्नुभयो यो तपाईँ यो देशको हिरो हो भन्नुभयो मलाई।
हो।
मेरो साथमा 4जना अरू साथीहरू पनि हुनुहुन्थ्यो, नभए उहाँलाई म बोलाइदिन पनि सक्छु। त्यसपछि मैले भने तपाईँ हिरो हो, तपाईँ अँध्यारो नेपाललाई उज्यालो नेपाल कायम तपाईँ हिरो हो भनेपछि अब उहाँले मलाई, मैले उहाँलाई भन्दाखेरि पछि तपाईँहरू दुवैजना हिरो हो भनेपछि कुरा मिलेको थियो होइन। त्यसले गर्दाखेरि मेरो उद्देश्य भनेको जसरी पनि डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ पैसा बक्यौता उठाउने हो, त्यसमा नेकपा एमालेका नेताहरूले देशको प्रधानमन्त्रीले अवरोध गरेको हुनाले त्यसको प्रतिवाद, त्यसको प्रतिकार युवराज सफलले गर्छ र म सर्वोच्च अदालतसम्म गएर भए पनि यो विद्युतको पैसा म तिराउँछु। तर खालि उहाँ आफू सुशासनको लागि लडेको भन्ने अनि कुलमान सिंहलाई तपाईँको चाहिँ मुद्दा हाल्ने होइन, आफ्नो क्लियर नभएको हुनाले उहाँको हैसियत, उहाँको औकात के हो? तपाईँले कमिसन खाए, श्रीमतीको नाममा कमिसन खाए भनेको छ नि त त्यहाँ। तपाईँले एउटा कुरा मैले के भने कमिसनको कुरा चाहिँ के हो भने कुनै पनि व्यक्तिले सुराकी गर्यो भने त्यसको जिउ ज्यानमा तलमाथि हुनसक्छ होइन, कसैले मार्देला होइन, तीमाथि घाउचोट लाग्ला, भोलि आक्रमण केही होला। त्यस्तो हुँदाखेरि उसलाई चाहिँ सम्मानस्वरूप त्यसलाई उसले ह्यान्डल गर्न सकोस्, रक्षा गर्न सकोस् भनेर चाहिँ राज्यले कानुनसम्मत तरिकाले चाहिँ सुराकी खर्चको व्यवस्था गरे हो। नक्कली सुराकी खडा गरेर पैसा खान पाइन्छ? मैले त्यसको विरोध गरेँ हो क्या।
अब जस्तो नि
त्यसलाई कुलमान घिसिङसँग मलाई जोड्नु आवश्यकै छैन नि।
अब हिरै भनिदिनु भयो त कुलमान घिसिङले तपाईँलाई त्यसको पैँचो तिर्या हो कि?
अनि सत्यलाई होइन,
तपाईँले स्वीकार्नुभयो त कुलमान घिसिङले मलाई तपाईँ हिरो हो भन्नुभयो, मैले तपाईँ हिरो हो भनेर भाइस भर्सा गर्नुभएछ।
होइन त्यो त
तपाईँलाई हिरो भनेको पैँचो तपाईँले तिर्या हुनुपर्छ।
त्यो गलत कुरा नगर्नु न।
तपाईँ आफै भने होइन भर्खर?
होइन, मैले त्यो भन्ने तपाईँले अनि त्यसको पैँचो तिर भन्ने जोड्न मिल्छ? राम्रो कसरी आशंका?
आशंका त गर्न पाइयो नि युवराजजी।
होइन, मैले भने त को को छ यो देशको माइकलालहरू, अनुसन्धान गर न, छानबिन गर न, आरोप लाउन पाइन्छ?
तपाईँले नि तपाईँले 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 सुन्नु न, किन पाइँदैन?
पाइन्छ? पाइन्छ? पाइन्छ त? पाइन्छ त? कसरी चाहिँ तपाईँ बिना प्रमाण तपाईँको चुरो कुरो भन्ने अनि भ्रमका कुरा ल्याएर जोड्ने? तपाईँको टाइटल भ्रमको कुरा भनेर राख्नुहोस् न, किन चुरो कुरो राख्नुहुन्छ तपाईँ?
तपाईँले नि एउटा कुरा ध्यान दिएर सुन्नुहोस् न, म चुरै कुरो गर्दैछु त युवराज सफलसँग, तपाईँसँग चुरो कुरो गर्दैछु म।
किन राख्नुहुन्छ त अनि भन्नुहोस् त ल, कसरी चुरो हुन्छ? कुलमान घिसिङसँग साँठगाँठ भएको प्रमाण छ त? फुटेज छ, प्रमाण छ, छोडिदिनुहोस्, त्यस्ता कुरा नगर्नुहोस्।
मैले भने त जिल्ला जोडिएको छ भूगोलको हिसाबले। तपाईँ विद्युत प्राधिकरणमा गएर हिरो हुनुभएको थियो, कुलमान घिसिङले हिरोको तपाईँलाई संज्ञा दिनुभएको थियो, चान्चुनी हो हिरो भने।
सुन्नुहोस् सुन्नुहोस्, त्यो भन्दैमा भन्न मिल्छ? त्यो भन्दैमा भन्न मिल्छ? त्यस्तो कुरा नगर्नु न, त्यो भन्दैमा त्यसरी जोड्न मिल्छ? उज्यालो नेपाल बनाएको कुलमान घिसिङले होइन।
कुलमान घिसिङको ठाउँमा अर्को कुनै घिसिङ हुन्थ्यो भने पनि त्यो बेला नेपालको लोड सेडिङ हट्ने समय आइसकेको थियो। उहाँले गरे के हो? उद्योगको बत्ती
त्यस्ता हावादारी कुरा नगर्नुहोस्, होइन, त्यस्ता हावादारी कुरा नगर्नु, त्यस्तो हावादारी कुरा नगर्नुहोस्, त्यस्तो हावादारी कुरा नगर्नुहोस्।
काटेर सर्वसाधारणको घरमा उज्यालो बनाउनु भयो, उत्पादन बढिसकेको थियो।
यो देशमा तपाईँको चाहिँ इन्भर्टरको तपाईँको व्यापार गर्न, मैनबत्तीको व्यापार गर्ने, कमिसन खाने घुसखोरीहरूले ब्याट्री ल्याएर दुनियाँ लोड सेडिङ बढाएको होइन।
त्यही भएर कुलमान घिसिङको बचाउ गर्दै तपाईँले रमेश खरेललाई मुद्दा हाले हो अहिले, त्यही भएर हो।
मैले एसएलसी सुन्नु, म त्यो अलग कुरा हो क्या। कुलमानलाई रमेश खरेलले मुद्दा हालेकोसँग मैले मुद्दा हालेको कहीँ पनि जोडिँदैन भने उहाँ आफैले मैले चाहिँ घुस खाएँ भन्नुभयो, कमिसन खाएँ भन्नुभयो, त्यसको प्रतिवाद र प्रतिकार हो।
तपाईँलाई नि एउटा मैले लगाएको आरोप होइन युवराजजी, म त सम्मान गर्छु, तपाईँ एउटा देशका लागि जनताका लागि काम गरिराख्नु भएको छ, तर कतिपय ठाउँमा तपाईँले शङ्कास्पद काम गर्नुहुन्छ र मैले तपाईँलाई यहाँ ल्याएर सोध्नुपर्ने क्या।
ठिक छ। के शङ्कास्पद गरेछ?
तपाईँले गृहमन्त्री र डिआइजी अथवा त्यो लेभलका मान्छेभन्दा अर्कोलाई मुद्दा हाल्ने देख्नुहुन्न। तपाईँ ठुल्ठुला मान्छेलाई मुद्दा हालेर ठुलै मरे पनि ठुलै मान्छेको हातबाट मरौँ अनि स्वर्ग जाउँ भन्ने चाहना हो कि क्या हो तपाईँको?
अनि कसलाई अनि के उमेश सुवेदीलाई हाल्नु पर्यो मैले मुद्दा?
हाल्नु नि त, मेरो गल्ती छ भने।
किन हाल्ने तपाईँलाई? मैले गरी खाने मान्छेहरू, निमुखा मान्छेहरूलाई मुद्दा हाल्छु।
कहिले रवि लामिछानेलाई मुद्दा हालेको छ, कहिले रमेश खरेललाई मुद्दा हालेको छ।
म सुन्नु होइन, त्यो को हो त रवि लामिछाने, रमेश खरेल को हो त?
रवि लामिछाने भूतपूर्व गृहमन्त्री हुनुभयो, तपाईँले बालवाला हुँदा मुद्दा हाल्नुभयो।
हो देख्नुभयो?
र रमेश खरेल भूतपूर्व डिआइजी हुनुभयो, तपाईँले अहिले भूतपूर्व डिआइजीकै हिसाबले मुद्दा हालिरहनु भएको छ।
ए तपाईँले बुझ्नुभयो?
तपाईँ त शान्तिना मान्छे त हेर्दै हेर्नुहुन्न।
हो, युवराज सफल मै हुँ भनी माइकलालहरूका विरुद्धमा आगो उकेल्छ। जिना मसिनासँग मलाई फुर्सद छैन। जो मै हुँ भन्छ त्यसलाई युवराज सफलले ठेगान लगाउँछ।
तपाईँले रमेश खरेल
तपाईँ गर्व गर्नुहोस्, युवराज सफलले ठुला मान्छेहरूलाई त लायो, लाउन खोज्यो, त्यो त तपाईँलाई
कहाँ कसलाई लायो? खोजेर हुन्छ, प्रयास गरेर हुन्छ, भाइरल हुनलाई, लोकप्रिय हुनलाई जे मन लाग्छ त्यही गरेर हुन्छ।
यस्ता यो भ्रमको कुरा भयो, यो चाहिँ चुरो कुरो होइन। सत्य स्वीकार, सत्य स्वीकार।
चुरो कुरो के हो त? सत्य कुरो के हो भन्नुहोस्?
रवि लामिछाने त लागेनन् किन?
कहाँ लागे?
राजधानीको होइन, राजधानीको कुरा ल्याउने मान्छेको युवराज सफल होइन।
राजनीति सकियो? अमेरिकी नागरिक पुष्टि गर्न सक्नुभयो? नागरिकता पाइसके त।
त्यो बेलामा अमेरिकी नागरिक थियो, पछि नागरिकता लिए, कानुन सम्मतले नेपाली नागरिक भए।
अनि अमेरिकाको नागरिकको हिसाबले खोलेको पार्टी खारेज गर्न सक्नुभयो?
कुरा नै न त्यो पार्टीको कुरा त तपाईँको अहिले
अमेरिकी नागरिकको हिसाबले गिनिज बुकमा नाम लेखाएको खारेज गर्न सक्नुभयो?
ती कुराहरू त अहिले तपाईँको मैले अध्ययन गर्दैछु, किनभने सेटिङमा हुन्छ यहाँ। त्यो सेटिङको लहरो कहाँ छ, त्यसको चुरो कुरो कहाँ छ भने जस्तो म खोजिराखेको छु। त्यो कुरा अनुसन्धानमा छन्। तथापि उहाँको पद गएका कुरा, फेरि नेपाली नागरिकता लिन परेका कुरा।
पछिल्लो समय त तपाईँको कारणले पद गएको होइन नि त युवराजजी, पछिल्लो समय त गठबन्धनको कारणले पद गएको हो नि त।
यहाँ सुन, यहाँ सुन, ए बाबु यो होइन सुन्नु, यो सुन्नु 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 सुन्नु, ए तपाईँले कुरै बुझ्नु भएन।
सबै कुराको पगरी चाहिँ नबान्नु न। लङ्का जित्ने चाहिँ हनुमान, पगरी कुद्ने के भन्छन् नि,
सहकारीको चाहिँ काण्ड उहाँको बाहिर ल्याउने मान्छे को? कान्तिपुर मिडिया पछाडि यो सहकारीको कुरा राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने मान्छे को? सहकारी ठगीका विषय सिआइबीदेखि लिएर तपाईँको चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सहकारी विभागमा लगेर चाहिँ हाल्दाखेरि तपाईँहरू मिडियाहरू होइन, युवराज सफलले ल्यायो भनेर भन्ने,
होइन, त्यो त हामी सम्मान गरिरहेछौँ क्या तपाईँलाई।
अनि के चाहिँ सम्मान गर्नुहुन्छ?
तर तपाईँ पूर्वाग्रह आग्रहमा काम गर्नुहुन्छ। कुनै व्यक्तिलाई लखेट्न परेपछि हिजो रविलाई लखेट्नुभयो, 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 ठिक छ, एउटा नतिजा निष्कर्ष पनि निकाल्नुभयो, नागरिकता लिन बाध्य पनि पार्नुभयो,
होइन, गलत। यसरी स्वीकार्नु न त हो, यसरी स्वीकार्ने हो।
गरे हो त तपाईँले।
चुरो कुरो त यो हो नि त, भ्रमको कुरा गर्नु पाएँ।
तर तपाईँले चितवनमा 10 करोड खर्च पनि गराउनु भयो नि त नेपालको सरकारको ढुकुटीको पैसा।
कसले गरायो त्यो? मैले खर्च।
तपाईँले मुद्दा हालेको कारण रवि लामिछाने अनागरिक भए, फेरि उनको सांसद पद गयो, फेरि चितवनमा चुनाव लड्नु पर्यो तपाईँको कारणले, राज्यको 10 करोड सक्यो।
अब त्यो त निर्वाचन आयोगले विचार गर्नुपर्छ नि त, अयोग्यहरू योग्य हो कि अयोग्य हो कि नजान्ने त्यस्ता निर्वाचन आयोग छ
तपाईँले खल्तीबाट पैसा भर्नुपर्छ भन्दैछन् मान्छेहरू, के भन्नुहुन्छ?
होइन? त्यो त निर्वाचन आयोगले बेहोर्नुपर्छ नि। निर्वाचन आयोगले कसको नागरिकता कस्तो छ हेर्नु पर्दैन, त्यस्तो पनि तरिका हुन्छ। निर्वाचन आयोगले बेहोर्नुपर्छ नि त्यो खर्च त।
अनि आज रमेश खरेल, मैले भनिराख्नुपर्छ र युवराज सफल कुनै पार्टी खोलेर देशकै मै हुँ भन्ने मान्छेहरूलाई पार्टीको आफ्नो अन्डरमा राखेको मान्छे, भलै पछि पार्टीबाट निकालिदिनु भयो, वामदेव गौतमलाई त पार्टीबाट निकालिदियो हो नि युवराज सफलले, होइन र?
ठिक छ, हो, कुनै बेलामा निकालियो हो।
हो नि, होइन? त्यस्तो युवराज सफलले रमेश खरेललाई नचिन्ने कुरो भएन। उहाँ पर्सामा आउँदा गरेको काम हेर्नुहोस्, सिंघम स्टाइलको उहाँ डिआइजी हुनुहुन्थ्यो, पुलिस अफिसर हुनुहुन्थ्यो। रमेश खरेल नै यो पुलिसमा ब्रिफ केस बोकेर जानेहरूको बढुवा हुन्छ भन्ने रमेश खरेल सार्वजनिक रूपमा टेलिभिजनबाट भन्ने हिम्मत राख्ने यो देशको एकजना सेलिब्रेटी डिआइजी हो, यो देशको रियल हिरो बनेर फिल्म खेल्नु भएको छ।
त्यो दिन म पनि थिएँ।
आज टेलिभिजन स्पेस फोकेमा उहाँको कार्यक्रममा कुलमान घिसिङलाई उहाँले प्रमाणसहित लखेट्नु भएको छ। अनि उहाँ विरुद्ध तपाईँले किन विष ओकेल्दै हुनुहुन्छ?
ए पूर्वाग्रहीपूर्ण तरिकाले कुरा नगरौँ।
किन? मैले भनेको विगत होइन र उहाँको
उहाँले जुन तपाईँको चाहिँ कुरा भन्नुभएको थियो, सायद महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, पुलिस क्लबमा त्यो प्रोग्राममा म पनि थिएँ, विचार गर्नुहोस्।
हो,
उहाँ त्यो विज्ञानराज शर्मा पनि आउनुभएको थियो, उहाँ सिभिलमा हुनुहुन्थ्यो। रमेश खरेलजी उहाँ आफ्नो चाहिँ पोसाकमै हुनुहुन्थ्यो होइन, ड्रेसमै हुनुहुन्थ्यो उहाँ। त्यसपछि मैले त्यो कुरा गर्नुभयो, तर देखियो नि त अनि त्यस्ता मान्छे उदाङ्गे त नि। मैले श्रीमतीको नाममा 20-25 लाख कमिसन खाएँ भनेर भन्नुभएको छ। यही शब्दले उहाँको अहिलेसम्मका कुराहरू गइसक्यो।
तर उहाँले त ठग्नु भएको छैन, ढाँट्नु भएको छैन, सार्वजनिक सञ्चार माध्यममै खाएँ भन्नुभएको छ।
हो, नक्कली सुराकी राखेर पैसा खान पाइँदैन, त्यसको कारबाही हुनुपर्छ। जति पनि उहाँहरूका लोकप्रियता थियो, हरेक कुरा थियो, भ्रम थियो, भ्रम हटेर चुरो कुरो त्यहाँ आइपुग्यो। उहाँ सक्यो, उहाँको 99वटा राम्रो काम भए पनि त्यही एउटा मैले 20-25 लाख खाएँ भन्नेले सिद्ध्यायो
उहाँले गरेको कामबाट त नेपाली जनता एकताका त खुसी, नेपाली जनता अचम्मको भयो क्या।
है। त्यो म नेपाली
हिजो रमेश खरेल उहाँ आइजिपी बन्न नपाउँदा पनि उहाँको पक्षमा जनता बोलेकै हो।
ठिक, त्यो भ्रम बुझेको थिएन जनताले, सत्य बुझेपछि
तपाईँ चर्चामा आउनका लागि अथवा अहिले यति बेला हिजो तपाईँको मैले अघि भने कलङ्कको टिकोलाई पखाल्नका लागि रमेश खरेल लखेट्दा अथवा भाइरल यहाँबाट भइन्छ भनेर तपाईँले यो सेन्टिमेन्ट क्यास गरे हो।
होइन होइन। ए यस्ता हावा कुरा नगरौँ न, प्रमाण चाहिएन, तथ्य चाहिएन, उसै भन्दैन बोल्दैन। एउटा मान्छेले मैले कमिसन खाएँ भन्छ भनेपछि कमिसनखोर, भ्रष्ट, तस्कर, माफियाको विरुद्ध लागेको सम्यक परो त मैले के गर्नु भने
आजसम्म थाहा थिएन तपाईँले कुलमानको मुद्दा लिएर रमेश खरेल अख्तियार पुग्नुभन्दा अगाडि आएको अन्तर्वार्ता हो यो।
होइन।
सुन्नुहोस्, कुलमानलाई रमेश खरेलले मुद्दा हाल्नुभन्दा अगाडि आएको अन्तर्वार्ता यो 2-3 वर्षभन्दा बढी भइसक्यो।
मैले सुन्नु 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 न सुन्नु न सुन्नु न मेरो कुरा सुन्नु।
तपाईँले आजसम्म सुन्नु भएको थिएन
मैले हल्ला मात्रै सुनेको थिएँ, श्रीमतीको नाममा कमिसन खाएको अरे भन्ने हल्ला मात्रै सुनेको थिएँ, तर भिडियो चाहिँ मैले अस्ति मात्रै हेरेको।
यो बनावटी कुरा?
तपाईँले भनेर हुन्छ? अनि कुनै भिडियो मैले अगाडि हेर्नै पर्छ भन्छ
तपाईँ कुलमान घिसिङले परिचालन गरेको मान्छे हो भन्न चाहिँ यहाँनिर सकिन्छ के?
तपाईँलाई के? सुन्नु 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 सुन्नु, तपाईँलाई केपी ओलीले परिचालन गरे हो?
जति बेला कुलमान घिसिङलाई मुद्दा पर्यो तपाईँ यो मुद्दा बोकेर अख्तियार पुग्नुभयो।
कति करोडमा किने हो तपाईँले?
किन
मलाई एउटा औँला देखाउँदा चारवटा औँला त तपाईँलाई हेराइरहेको हुन्छ, अनि मलाई चाहिँ किन भन्नु?
किन मलाई त्यो भन्नुभयो तपाईँले? मैले तपाईँलाई केपी ओलीको मुद्दा बोकेर म काहीँ कसैकोमा मुद्दा हाल्न गएको छु?
अनि केपी ओली अहिले कुलमानलाई हटाउन लागि परेका छन्, अनि किन त्यो भन्नुभयो त तपाईँले?
मलाई त्यो पनि चासोको विषय होइन। कुलमानमाथि उठेको प्रश्नको जवाब तपाईँले दिने कि नदिने? कुलमानले दिने कि नदिने?
कुलमानलाई सोध्नु न, म कुलमान हो, रमेश खरेललाई मुद्दा हाल्यो भन्दैमा कुलमान र रमेशका बिचमा मलाई ल्याउने हो? रमेश खरेलको कमिसन खाने तन्त्रका विरुद्धमा र रमेश खरेल जस्ता दर्जनौँ सयौँजनाले करोडौँ लुटेको हुनाले त्यो लुटेको धन्दा पैसा चाहिँ राष्ट्रिय ढुकुटीमा ल्याउनको लागि मुद्दा हाल्यो मैले।
स्यालुट।
अरू मलाई मतलब छैन, अरू मतलब छैन।
तर डेडिकेटेड र ट्रङ्कको विषयमा कुलमानमाथि रमेश खरेलले उठाएको विषय अथवा उनले 80 करोडको कम्पनी खोलेको विषय होस् अथवा धुलीखेलमा 25 रोपनी जग्गा किनेको विषय होस् अथवा कुलमानको आय स्रोतको विषयमा रमेश खरेलले टेलिभिजनमा पनि कुरा उठाएका छन्, मुद्दा हाल्दा पनि कुरा उठाएका छन्।
हजुर
तपाईँ न कुलमानको मान्छे हो न रमेश खरेलको मान्छे हो, तपाईँ देशको मान्छे, म मान्छु।
एकदम हो।
यो विषयमा चाहिँ तपाईँ कुलमान विरुद्ध अख्तियारमा किन जानु भएन?
एउटा कुरा के छ भने यहाँ सुन्नु न,
तपाईँले त अघि भन्नुभयो नि विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा मैले लामो समयदेखि अध्ययन गरेको थिएँ।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
टिओडी बिल खोइ, उनले एक ट्रक बिल सार्वजनिक लेखा समितिमा पठाए, म मान्छु। ती सबै कुरा सही होइनन्, फेक हुन् भनेर आइसक्यो। यो विषयमा तपाईँ किन जानु भएन अख्तियार?
होइन, त्यो विषय तपाईँको लेखा समितिले छानबिन गरिरहेको छ। छानबिन हुँदाहुँदैको अवस्थामा त्यहाँ छिर्न अलिकति मिल्ने नमिल्ने कुरा पनि होला, एक नम्बर। दोस्रो, तपाईँले कुलमान घिसिङका विरुद्धमा जति पनि केसहरू आएका छन् त्यसको विषय तपाईँले उठाउनुभयो। मलाई अहिलेसम्म कुरो भन्नुभयो नि, मलाई अहिलेसम्म कसैले कुलमान घिसिङले यो यो कमजोरी गरेका छन्, या यहाँ भ्रष्टाचार गरे, यहाँ अनियमितता गरे, यो प्रमाणहरू छ, के गर्ने, अथवा तपाईँ हामी मिलेर कुलमानका विरुद्धमा लडौँ, कारवाही गरौँ भनेर भन्न कोही पनि आएको छैन। प्रमाण त आउनु पर्ला नि त म कहाँ, बिना प्रमाण मैले हाल्ने? अब रमेश खरेलले मेरो कुरा सुन्नु, त्यही त भन्दैछु, रमेश खरेलले केस हाल्नु भएको छ होइन, त्यसप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष तरिकाले अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
रमेश खरेलले बिना प्रमाण हाले?
कसैलाई पनि देवत्वकरण गर्न हुँदैन। म देवत्वकरणको विरोधी हो, त्यसैले कुलमान घिसिङलाई मुद्दै हाल्न हुन्न भनेर मैले भनेको छु त। त्यो अनुसन्धान गर्ने जिम्मा त राज्यको होला, त्यो अनुसन्धान गर्ने जिम्मा अख्तियारको होला। अब अख्तियारले पनि पार लाउन सकेन भने त्यो बेलामा युवराज सफलको शानदार इन्ट्री हुन्छ। कसैले गर्न सकेन, पार लाउन सकेनन् भने यी सबै कुरा बोकेर कुलमान होस् कि फुलमान होस्, युवराज सफल चिन्दैन। त्यो बेला युवराज सफल
तपाईँ कुलमानले चलाएको मान्छे होइन। समाजमा अहिले यो होइन, समाजमा यो भाष्य, समाजमा यो भाष्य
पटक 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 तपाईँ यस्ता कुरा गरेर सुन्नु न, पटक पटक तपाईँ यस्ता कुरा गरेर तपाईँ उमेश सुवेदी आफ्नो चाहिँ कद घटाउँदैछ र चुरो कुरोहरू पनि अब यो केपी ओलीको कुरो राख्नु पर्ने गरी बनाउँदैछ।
कद घटाउँदै हुनुहुन्छ हो।
यो गलत
तपाईँले के हिसाबले केपी ओलीको, म त न केपी ओलीको कुरो, न प्रचण्डको, न देउबाको, न कुलमानको, न रविको, म हिजो रविको विषयमा तपाईँ जस्तै उभ्या हो।
हो। अनि त होइन तपाईँ युवराज होइन युवराज सफलले पटक पटक भनेको छ उमेशजी, मसँग तपाईँको चाहिँ कुलमान र रमेशको द्वन्द्वभन्दा पनि रमेश खरेलले चाहिँ नैतिकता आफ्नो गुमाएर काम गरेकोले, रमेश खरेल जस्ता सयौँ व्यक्तिले राज्यको कोष लुटेकोले त्यो पैसा राज्यको ढुकुटीमा ल्याउन अनुसन्धान गर्न केस हाले म भन्दैछु। एकाएक तपाईँ लगातार कुलमानको मान्छे भनेर दोषी करार गर्नुहुन्छ भए तपाईँले आज मलाई यहाँ दोषी करार गर्न ल्याउनु भयो अनि के भन्नु खोजेको तपाईँले?
तर तपाईँले कुलमान होइन, तपाईँले किन मुद्दा हाल्नु भएको भनेर जान्न ल्याएको?
मैले भनेपछि त चित्त बुझाउनु पर्दैन भने।
तर हेर्नुहोस् त, हिजो रमेश खरेलले गरेका कुरा चाहिँ सबै बिर्सिनु पर्यो अब, होइन? देशका लागि गरेको कुरा सबै बिर्सिनु पर्यो।
अहिले त्यो सुन्नु, त्यो विषयमा
एउटा सिपाहीबाट पुगेको मान्छे डिआइजीसम्म पुगेको छ,
ए बाबा उहाँको तपाईँको हिजो इन्सपेक्टरबाट जागिर सुरु गर्नुभयो होइन, उहाँ इन्सपेक्टरको नाम निकालेको हो,
सिपाहीबाट गर्नुभयो सुरुमा त, पछि सिपाहीबाट भित्र लडेर निकाल्नुभयो।
जे भए पनि इन्सपेक्टर अलि माथि आयो भने पोस्ट इन्सपेक्टर हो। इन्सपेक्टर हुँदाखेरि सम्पत्ति कति थियो, डिआइजीबाट रिटायर हुँदाखेरि 50 करोड सम्पत्ति पुग्यो। यो स्रोत कहाँबाट आयो उहाँको? अनि उहाँले कति ठाउँमा फेक इन्काउन्टर गर्नुभयो। आफूसँग जसको कुरा मिल्दैन, विचार मिल्दैन त्यसलाई इन्काउन्टर गर्ने, एन्टीलाई इन्काउन्टर गर्ने, फेक इन्काउन्टर समेत गरेको मैले कता हिजो सुनेको थिएँ। मलाई विभिन्न व्यक्तिले चाहिँ हामीसँग चाहिँ रमेश खरेलका कर्तृत्वहरू छन्, तपाईँ भेटौँ, कुरा गरौँ, हामी दिन्छौँ भनेर मैले भ्याइ नभ्याइ छ। अहिले म ती प्रमाणहरू कलेक्टमा लागेको छु। त्यसले गर्दाखेरि उहाँले इन्काउन्टर त गर्नुभयो, आफ्नो स्वार्थ नमिल्नेहरूलाई इन्काउन्टर गर्नुभयो होला नि त। यसमा अनुसन्धान गर्नु पर्दैन? काबिल अफिसर हो त म पनि भन्थेँ, म पनि भ्रममा थिएँ कुनै बेला, म पनि हो रमेश खरेल जस्तो मान्छे हुनुपर्छ। रमेश खरेललाई चाहिँ आइजी नबनाउँदाखेरि युवराज सफलले पनि विरोध गरेको थियो त्यो बेलामा।
तर गलत गरिरहेछ होइन?
मलाई 50 करोड कहाँबाट आयो, प्लस उहाँले 20 लाख 25 लाख मेरो श्रीमतीको नाममा कमिसन खाएँ भन्ने, एक पैसा राज्यको नाममा एक कप चिया युवराज सफलले खाएको छैन।
50 करोड कहाँबाट आयो त उहाँको सम्पत्ति?
अनि कमिसन खाने मान्छेलाई मैले मान्छु? म त गलत रहेछु नि त। कुलमान जस्तो मान्छे अहिलेसम्म त भगवान् मानेका छन्, भोलि कुलमानले भ्रष्टाचार गरेकै पुष्टि भयो भने त त्यहाँ पनि हामीले पछुताउनु पर्छ नि त। मैले त अहिले कुलमानलाई त सपोर्ट गरिरहेको छु नि त, भोलि उहाँले भ्रष्टाचार गरेकै हो रहेछ भन्यो भने त अहिलेको सपोर्टरले भोलि यो कुलमानलाई व्यर्थमा हामीले भगवान् भन्यौँ, यो त राक्षस रहेछ भन्छ नि त।
अहिले माइतीघर मण्डलामा कुलमानको पक्षमा आन्दोलन भइरहेछ, यो तपाईँलाई ठिक लागिरहेछ?
होइन, म यो आन्दोलनको विषयमा
कुलमानको विषयमा भन्दैछु म, अरू आन्दोलनको कुरा गरिरहेको छैन।
सुन्नु न, कुलमान घिसिङको विषयमा जसले आन्दोलन गर्नुभएको छ, अब स्वतःस्फूर्त रूपमा जनताले गर्ने आन्दोलनको विषयमा टिका टिप्पणी म गर्दिनँ, किनभने त्यो उहाँहरूको राइटको कुरा हो।
तर एउटा व्यक्तिको विषयमा यसरी सडकमा आन्दोलन गरेर
होइन, म त्यो आन्दोलनमा छैन, म गएको पनि छैन। मैले लड्ने लडाइँ न्यायिक लडाइँ हुन्छ, कानुनी लडाइँ हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले 10,000, 20,000, 50,000, 10 लाख मान्छे उतारे पनि उहाँहरूले पार लाउनुहुन्न कतिपय कुराहरू। तर युवराज सफलले एउटा रिट एउटा हालेको एउटा निवेदनले चाहिँ त्यो तपाईँको चाहिँ असर गर्छ, रिजल्ट दिन सक्छ। त्यसले गर्दाखेरि त्यो आन्दोलन कसरी भयो, कसले गर्न लगायो, स्वतःस्फूर्त भए या कसैले उचालेर लगाए, म त्यो टिप्पणी गर्न चाहन्न। होइन, जनताले कसैको कुनै प्रशासकको म सपोर्ट गर्छु भन्छ नि, उसको राइटको कुरा होला नि।
भनेपछि एउटा कुरा नि, तपाईँले यति अध्ययन अनुसन्धान गर्नुभएको छ, ट्रङ्क र डेडिकेटेडबाट सुरु भएको विवाद आज अख्तियारसम्म पुगेको छ।
हो
कुलमान घिसिङ र केपी ओली भर्सेसको लडाइँ आज रमेश खरेल थपिन पुगेका छ।
हो,
Kulman versus KP versus Ramesh Kharel versus Yuvraj Safal भएको छ आज।
हजुर, पुग्यो।
यहाँ पुग्यो नि स्थिति। तपाईँले भनिदिनुहोस् कि प्रधानमन्त्री एउटा यो देशको कार्यकारी हिसाबले सबैभन्दा महत्त्वपूर्ण पद, उसको मातहतको कर्मचारी कुलमान घिसिङ एउटा कुनै संस्थाको एउटा प्रमुख मात्रै हो।
हो हो।
प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ एउटा आफू मातहतको कुनै कार्यालयको प्रमुखसँग किन सिँगौरी खेल्दैछन्, किन सिङ जुदाउँदैछन्? यहाँको रहस्य चाहिँ, रस चाहिँ के रहेछ, यहाँले के पत्ता लगाउनु भयो?
अब बुझ्नुपर्ने कुरा के हो भने जति पनि डेडिकेटेड ट्रङ्क लाइनको पैसा नतिर्नेहरूले सबैभन्दा बढी पैसा नेकपा एमाले र त्यो पनि केपी ओलीलाई तिरेका छन्, बुझाएका छन्।
ए
त्यसपछि माओवादीले पनि खाएको छ, कुरो बुझ्नुभयो। त्यसपछि काङ्ग्रेसले पनि खाएको छ, बुझ्नुभयो। सायद कमै होलान् ती व्यापारीहरूबाट, तिमीहरू चिन्ता नगर, हामीलाई चुनाव खर्च देऊ, हामीलाई पैसा देऊ, हामी तिम्रो मिना गरिदिन्छ भनेर सबैले ब्रह्मलुट गरेका छन्। करोडौँ होइन अर्बौँको चाहिँ तपाईँको सङ्ख्यामा रुपैयाँ पैसा चाहिँ त्यसरी खाएका छन्। खाइसकेपछि अब एउटा भनाइ छ नि नेपालीमा, जसको खाना उसको गाना। खाना खाएपछि गाना गाइदिनुपर्छ, नुनको सोझो गर्नुपर्छ। त्यही भएर केपी ओलीले चाहिँ ए यो चाहिँ लाइन चाहिँ जोडिहाल खुरुक्क, लाइन नकाट भन्ने। प्रचण्डकै पालामा पनि तपाईँको चाहिँ एकचोटि काट अर्कोचोटि जोड, यस्ता नौटङ्कीहरू भइहाल्छन्। त्यसले गर्दाखेरि कमिसन खोरहरूबाट तपाईँको पार्टीहरूले कमिसन खाएका छन्, व्यापारीहरूबाट जति कमिसन खाएका छन् त्यही भएको कारण चाहिँ यो विवाद आएको हो। अब विद्युत प्राधिकरण एउटा स्वायत्त निकाय हो, नेपाल सरकारकै भयो भने स्वायत्त निकाय छ, त्यसको आफ्नै नियमावलीहरू छ। अब प्रधानमन्त्री आफै तपाईँको चाहिँ अब मारवाडीहरू अथवा त्यो व्यवसायीहरूले चाहिँ ट्रङ्क लाइनको पैसा नतिर्नेहरूले अब बल्खु के अरे यता चाहिँ पार्टी कार्यालय लिएर बालुवाटार घेर्छन्, बालकोट घेर्छन् भनेर चाहिँ डरले चाहिँ केपी ओलीले चाहिँ त्यो लाइन जोड भनेको हो। त्यसले गर्दाखेरि यसमा सबैको सेटिङ छ। राजनीतिक स्वार्थमा चाहिँ पैसा प्रयोग भएकोले फेरि व्यापारीले दुई ठाउँ पैसा तिर्नु सक्दैन। व्यापारीको भनाइ चाहिँ ए बाबा हामीले तिरिसकेका छौँ त, ओलीलाई पनि दिइसकेका छौँ, प्रचण्डलाई, देउबालाई, भएभरका पार्टीलाई हामीले दिइसकेका छौँ, दुईतिर हामी किन दिने भन्ने कुरो छ क्या। अब विद्युत प्राधिकरण त पैसा आएको छैन, बिचौलियाहरूले बिचबाट खाइदियो हेर्नुहोस्। हो, त्यही भएर चाहिँ यहाँ समस्या आएको छ। यस्तो समस्याको समाधान हुनुपर्छ। अब सरकारले जसरी पनि पैसा असुल गर्नुपर्छ।
केपी ओलीले कुलमान घिसिङको अनुहार हेर्नै नसक्ने हो। यसअघि पनि प्रधानमन्त्री हुँदा हितेन्द्र साक्यलाई बनाउन खोजे, अदालतले चाहिँ त्यो हुन दिएन।
हो,
कि कुलमान घिसिङ फोबिया छ केपी ओलीलाई, अथवा प्रचण्डले नियुक्ति गरेको कारण चाहिँ केपी ओली कुलमानमाथि जाइ लाग्यो हुन्, के छ यहाँ?
यहाँ अहिले एउटा कुरा के देखिरहेको छु भने कुलमान घिसिङ अहिले एउटा नेपालको एउटा प्रशासक हुन्, होइन, एउटा सफल प्रशासक हुन्, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुन्। उनको त्योभन्दा अर्को माथिल्लो हैसियत पनि होइन, उनी मन्त्री होइनन्, सांसद होइनन्, यो देशको प्राइम मिनिस्टर पनि होइनन्, होम मिनिस्टर पनि होइनन् उनी। तर के भयो भने माओवादी पार्टीका व्यक्तिहरू, नेताहरूले चाहिँ कुलमान माओवादीको कार्यकर्ता भएको जस्तो त्यस्तो खालको चाहिँ प्रचार त्यो खालको गरे नि। कुलमान त एउटा प्रशासक हो, त्यो कुनै पार्टीको हुँदैन, त्यो देशको हुन्छ, विद्युत प्राधिकरणको हुन्छ, राष्ट्रको हुन्छ नि त। अनि माओवादीको जस्तो बनाएपछि ओलीलाई के लाग्यो, ए यो त माओवादीको मान्छे रहेछ नि त, यो माओवादी रहेछ नि त, यो यसले त मलाई असफल पारिहाल्छ नि, यसले त माओवादीको स्वार्थ पुरा गर्छ, त्यही भएर चाहिँ इगो साधेको हो। अब माओवादी समर्थकहरूले जसरी कुलमानलाई चाहिँ माओवादीको हाम्रो मान्छे हो, हामीले गर्दा भनेर सबै जस लिइसकेपछि अब उज्यालो नेपाल बनाउने जस प्रचण्डलाई, अनि चाहिँ तपाईँको जनार्दनहरूलाई, कुलमानलाई अँधेरो बनाउने केपी ओली भनेर त्यो खालको बनाएको हुनाले त्यो प्रतिशोध, त्यसको प्रतिशोधमा चाहिँ केपी ओलीले कुलमान घिसिङलाई चाहिँ देखिन सकेको कुरो सत्य हो।
यस्तै कुरा त हिजो गभर्नरसँगको विषयमा प्रचण्ड र देउबा त आजै थिए नि त, उनीहरूले त एम अधिकारीलाई यो हिसाबले त लखेटेन नि त, एकपटक लखेटे, तर अदालतले फेरि पुनर्बहाली गराइदियो।
होइन, त्यही त
त्यहाँ त एम अधिकारी पनि राजनीतिमा यस्तो हुन्छ त होइन?
हो।
तर यो केपी ओलीलाई किन डाइजेस्ट हुन सकेनन् कुलमान?
होइन, अब होइन, अब उहाँलाई खै किन भएन त्यो त उहाँलाई सोध्ने कुराहरू भयो।
फेरि कुलमानमाथि पनि त प्रश्न उठिरहेछ त, हेर्नुहोस् त, चाहे त्यो रमेश खरेलले उठाएको होस्, चाहे अरूले उठाएको होस्, उनले चाहिँ अकुत सम्पत्ति कमाए, दाजुभाइका।
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, रमेश खरेलजीले जे जे कुरा उठाउनुभयो, यो देशमा राज्यको निकाय छ कि छैन, अख्तियार छ कि छैन, अनि सम्बन्धित निकायले छानबिन गरिहाल्नु नि त, किन नगरेको त? छानबिन गर्न कसले रोकेको छ यहाँ?
तपाईँ काउन्टर दिन जानुभएको छ त त्यहाँ काम अगाडि बढाउँदै गर्दा, किनभने लफडा निकाल्नु पर्यो, भद्रगोल गर्नु पर्यो, डिसमिस पार्न पर्यो, काउन्टर दिन पर्यो।
ए होइन, त्यो गलत कुरा। तपाईँलाई म भन्दैछु भने यदि रमेश खरेलको उजुरीले कुलमानलाई तपाईँको चाहिँ के हो रियालिटी कुरा ल्याएन भने नि, युवराज सफलले कुलमानका विषयमा रमेश खरेल र कुलमान दुइटैलाई कारवाही गर्न माग गर्दै युवराज सफल जान्छ।
यो त भन्ने सब भन्ने कुरा न हो, यति बोलिदिनु भएन भने त तपाईँ फेरि एक पाखे भइहाल्नुहुन्छ नि।
हेर्नु न, हेर्नु न भने हेर्नु न, किन अहिले रमेश खरेलले हालिसकेपछि फेरि मैले कुलमानका विरुद्धमा अर्को उजुरी बोक्दाखेरि त उजुरीमाथि उजुरी हुन्छ। अब किन हालेको त? प्रमाण भोलि प्रमाण छैन भन्ने कुरा आयो भने त रमेश खरेललाई कारवाही गर्नु पर्दैन, भाटा हान्नु पर्दैन। कुलमानले कारवाही गर्यो के अरे तपाईँको चाहिँ गल्ती गरेको रहेछ भने कुलमानलाई भाटा हान्नु पर्दैन, कारवाही गर्नु पर्दैन।
यस्तो पाराले देश अगाडि बढ्छ युवराजजी, हेर्नुहोस् त।
होइन, यस्तो तपाईँ के बुझ्नुहोस् भने कुनै पनि व्यक्तिको बारेमा, सम्पत्तिका बारेमा, गलत कामहरूका बारेमा अनुसन्धान गर्ने अदालत छ, प्रहरी छ, होइन, अख्तियार छ, सतर्कता केन्द्र छ, प्राइम मिनिस्टर कार्यालय, होम मिनिस्टर, के छैन हामीसँग, सबै छ। त्यो निकायले काम गरोस् न, हो काम गर, काम गर, काम गर।
तर सबै प्यारालाइज छन् नि त, स्मुथली काम गर्ने कुन अर्गनाइजेसन छ?
यदि गर्दैनौ भने कुलमान घिसिङ, रमेश खरेल, अख्तियार, गृह मन्त्रालय भएभरका निकायलाई विपक्षी बनाएर युवराज सफल सर्वोच्च जान्छ।
अब कति जानुहुन्छ? अर्को टिकटकको विषय पनि छ क्या फेरि।
होइन, जान्छु।
अब टिकटकमाथि सरकारले प्रतिबन्ध लगायो, तपाईँको यसमा समर्थन या विरोध?
हजुर,
गत वर्षको कुरा गर्दैछु।
अब तपाईँलाई मैले भनिहाल्छु, नेपालमा चाहिँ टिकटक भन्ने एप आयो। आइसकेपछि कोही मान्छेलाई चिन्नु पर्दाखेरि उहाँ को हो भन्दा उहाँ टिकटक हो, टिकटक स्टार होइन।
टिकटक स्टार।
ए बाबा, यो टिकटक भन्ने कहाँ छ? न त्यो कुनै प्लेटफर्ममा दर्ता थियो, न कुनै कानुनी मान्यता छ। टिकटकमा डबल ट्याप ट्याप भनेको भरमा त्यो टिकटक स्टार अरे ल, घाँस काट्न पनि नपर्ने, दाउरा काट्न खेत जोत्न पनि नपर्ने, टिकटकमा घोक्रो फुलाएर राति 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, त्यसो 24 घन्टासम्म चाहिँ ट्याप ट्याप भनेर डलर झार्ने खेताला खेती गर्नेहरूलाई चाहिँ तपाईँको टिकटकै भन्दा रहेछन्, डिजिटल मगन्तेहरू भनेर मैले नाम राखिदिएको छु होइन। यसले गर्दाखेरि घरमा बुढाबुढीको चाहिँ झगडा छ हेर्नुहोस्, तरकारी डढिया छ, कसैको खाना डढिया छ हेर्नुहोस्, अनि तपाईँको चाहिँ अब यहाँ अङ्ग प्रदर्शन गर्ने माध्यम छ होइन। यी हरेक विकृति विसङ्गतिहरू छ र व्यक्तिहरू बिग्रिरहेको हुनाले यसलाई बन्द गर्नुपर्छ।
तपाईँले नै हो बन्द गर्नुपर्छ भने।
हो, बन्द गर्नुपर्छ भनेर मैले त्यो बेलामा सञ्चार मन्त्री रेखा शर्मालाई निवेदन दिएँ। त्यसपछि क्याबिनेटले निर्णय गर्यो। निर्णय गरेपछि तपाईँको चाहिँ लगभग 12वटा 11वटा रिट चाहिँ तत्काल खोल्नुपर्छ भनेर रिट पऱ्यो भने ती 12वटालाई काउन्टर दिनको लागि युवराज सफलको रिट पऱ्यो। मैले के भने उहाँहरूले तत्काल खोल्नुपर्छ भन्नुभयो, म फेरि टिकटक विरोधी चाहिँ होइन। मैले के भने उहाँहरूको भनाइ ए भिर पाखामा ढुङ्गामा जसरी कुदोस् गाडी कुदिया छ कुद्न दिउँ भने कानुन नबनिकन टिकटक चल्न दिउँ। मेरो भनाइ पहिला त नक्सा हेर्ने होला, बाटो कहाँ बनाउने, नक्सा डिजाइन गरौँ, बाटो बनाऊँ, पिच गरौँ, पुल बनाऊँ, अनि नियम बनाऊँ, अनि गाडी कसले चलाउने, को को मान्छे बोक्ने, कसरी गर्ने त्यो गरौँ अनि गाडी चलाउँ भन्ने मेरो प्रस्ताव। त्यसैले गर्दाखेरि सर्वोच्चले अन्तत युवराज सफलको रिटकै चाहिँ प्राथमिकता दिएर त्यो रिट अनुसारै अहिले तत्काल चाहिँ खोल्न नपर्ने।
तर तपाईँले ठिक छ प्रयास गर्नुभयो, विकृति ल्यायो, विसङ्गति ल्यायो, संस्कृति सक्यो, झगडा पार्यो, यो एउटा कुरा थियो।
हजुर, हो हो हो,
तर टिकटक रोकिँदा खर्बौँ रुपियाँ घाटा भएको, देशको राजस्वमा घाटा पुगे पनि यहाँले विचार गर्नुभयो होला। 1 2 2 2।
पैसै मात्र ठुलो कुरा हो, कानुन चाहिँदैन। यहाँ सुन्नु न, टिकटकमा के छ भनेदेखि टिकटकले चलाउँदाखेरि को मान्छेले टिकटक चलाइरहेको छ, कहाँबाट टिकटक चलाएको छ भन्ने कुरा ख्याल गर्नु पर्दैन। आज टिकटक मैले 5-10वटा केस हेर्दै हेर्नुहोस्, चरित्र हत्या गरेर कहाँ कहाँको फोटो भिडियो जोडेर मान्छेलाई म यस्तो हुँ, म फलाना हुँ, मेरो नम्बर यो हो भनेर उहाँ तपाईँको चाहिँ अब कुरा गर्दाखेरि कुरा गरे जस्तो होइन। अब यस्तो चाहिँ मान्छेलाई यो धन्दावाला मान्छे हो भन्ने टाइपको बनाएर एउटा निर्दोष मान्छेहरूलाई त्यस्तो म यो मान्छे हो, मलाई यसरी फोन गर भनेर कति मान्छे सुसाइड गर्यो, कति मान्छे सुसाइड गर्न तयार थियो। 5-7 जना मान्छे खुद मैले बचाएको छु। मैले भनेको के हो भने टिकटक पहिला दर्ता गर्नु पर्यो। अनि को मान्छेले चलाउँदैछ, कहाँबाट चलाउँदैछ, कुन डकुमेन्ट राखेर चलाउँदैछ। मैले त के भन्दैछु भने पहिला टिकटक नेपाल सरकारले दर्ता गर्ने, अनि सरकारले भन्नु पर्यो ल टिकटक चलाउन उल्लेखहरू को को चलाउन चाहन्छ तपाईँहरू निवेदन दिनुहोस् भन्ने, नागरिकता सहायता आफ्नो के के पासपोर्ट ल्याएर निवेदन दिने, अनि टक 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 लाइसेन्स लिने, टिकटक चलाउन लाइसेन्स दिने। त्यसपछि कसैले केही गर्न च्याप पसाउन पायो नि त।
तर फेसबुक पनि त त्यस्तै टिकटक जस्तै छ, त्योमा किन तपाईँले प्रश्न उठाउनु भएन?
छाडातन्त्र हो टिकटक, जे पनि गर्न पाइन्छ हो। फेसबुक तपाईँले कुरै बुझ्नु भएन।
तपाईँ इन्स्टा हेर्नुहोस्, टिकटक हेर्नुहोस्, तपाईँले चाहिँ अहिले रिल्स, तपाईँ टिकटक बन्द गरेर रिल्सले कति मार्केट ल्यायो, तपाईँले नेपालमा दर्ता गर्नलाई अमेरिकामा बसेर चलाइदिन्छ, तपाईँ कहाँबाट कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ?
तपाईँ सुन्नु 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 मेरो क्वेसन तपाईँले मेरो कुरै बुझ्नु भएन। टिकटकको पछाडि मैले फेसबुक, युट्युब लगायत सामाजिक सञ्जाललाई पनि करको दायरामा ल्याउनु भनेर मैले दोस्रो चरण उजुरी दिएँ। अहिले हेर्नुहोस् लगभग 5%, सुन्नु सुन्नु 5% 10% होइन अरू धेरै तपाईँको चाहिँ अहिले पछिल्लो समयमा करको दायरामा आएका छन्।
हामी युट्युब मात्रै करको दायरामा छौँ।
यो युवराज सफलले गर्दा हो नि त। त्यसले गर्दाखेरि टिकटक कुनै पनि हालतमा मापदण्ड नबनेसम्म, टिकटकको नियन्त्रण नहुँदासम्म टिकटक माथिको प्रतिबन्ध तपाईँको चाहिँ खुल्ला हुन सक्दैन। अदालतले स्टे अर्डर दिएको छैन, अदालतले स्टे अर्डरभन्दा बाहिर जान मिल्छ?
सुन्नु न, तपाईँले ल रोक्नुभयो टिकटक, सबैको मोबाइलमा चलिरहेछ, भिपिएनबाट चलिरहेछ, कतिका बैङ्कका पैसा जम भए, सरकारी कर्मचारीहरू सिंहदरबारभित्रै बसेर टिकटक चलाइरहेछन्, कहाँ बन्द भएको छ टिकटक?
तपाईँले एउटा कुरा भन्छु, कसैले भन यो घरभित्र पस्न मिल्दैन है भनेर निर्णय गर, कोही मान्छे झ्यालबाट छिरो, गाह्रोबाट चढेर धुरीबाट छिरो, त्यसलाई छिरो भन्न मिल्छ? यो घरमा केही खान पाइन्न है भनेछ, अनि चोरेर खाएको कुरामा गर्व गर्ने, ढोकाबाट छिर्नु पऱ्यो नि त, ढोकाबाट छिर्न सरकारले बन्द गरेको छ।
अनि सबै बन्द गर्नु भएको छ भने झ्याप्पै बन्द गर्नुहोस् न त, पानी किन चुहिरहेछ त?
यो कुरा सरकारले गर्ने हो, होइन होइन, मेरो काम बन्द गर्ने हो।
तपाईँले गर्व गर्ने बन्द गरेको छु भनेर?
जो कुरा बन्द पनि सरकारले गरो, अदालतमा मुद्दा पऱ्यो। मैले 12वटा रिटलाई चाहिँ ठेगान लगाइदिएर आज अब असोज महिनातिर मात्रै पेशी छ अहिले हेर्नुहोस्।
10 महिनापछि पोहोर साल 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने तत्कालीन प्रचण्ड सरकारले निर्णय गरेको थियो।
हो
त्यसको 10 महिनापछि सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गर्यो। अब चाहिँ के भन्नुहुन्छ? निर्णय गर्दैछ सरकारले,
होइन, सरकारले निर्णय गर्ने कि भन्ने कुरो गरेको छ। भ्रष्टाचारको फाइल नखोलेर ओम्नी काण्ड, यति काण्डदेखि लिएर गिरिबन्धु टी स्टेट, लडाकुको क्यान्टोनमेन्ट घोटाला, बालुवाटार काण्ड, यस्ता ठुल्ठुला फाइल नखोलिकन टिकटकेहरूलाई मर्न लागि भोकले हेर्नुहोस्, डिजिटल मगन्तीहरू भोक लागेर मर्न थाले। अब केही नभएर केपी ओलीले टिकटक खोलो, आफै केपी ओली अब टिकटक चलाउन बिर्सेन हो।
उनले खोलिसके त टिकटक एकाउन्ट पहिले नै।
त्यही भएर यो निर्णय सरासर गलत छ। म च्यालेन्ज दिन्छु, केपी ओलीले टिकटक खोल्ने भन्ने निर्णय सरकारको निर्णय आएको 24 घन्टाभित्रमा म निर्णय झिकाउँछु। त्यो निर्णय झिकाइसकेपछि अदालतमा गएर मुद्दा हाल्छु। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा, स्टे अर्डर नदिएको अवस्थामा त्यसरी तपाईँको टिकटक खोल्नु अदालतको अपहेलना हो। यो विरुद्धमा युवराज सफल सर्वोच्च जान्छ। यी डिजिटल भिखारीहरू, यी मगन्तीहरूलाई तह लाउन युवराज सफल जान्छ।
भनेपछि युवराज सफलको फेरि अर्को सटर खुल्ने भयो, टिकटकको मुद्दा केपी ओलीले मुद्दा हाल्ने खोलेछन् भने है।
होइन,
कति तपाईँले त मुद्दा त आएको आइ गर्छ यार, तपाईँ त बडो गजबको भाग्यमानी मान्छे हुनुहुँदो रहेछ।
होइन, यस्तो हो।
यहाँ बस्दा बस्दै टिकटकको बारेमा समाचार आयो, तपाईँले मुद्दा हाल्छु भन्नुभयो। मैले कुरा गर्न खोजेको थिएँ रमेश खरेल र कुलमान घिसिङको विषयमा, टिकटक पनि तपाईँले थप्यो। तपाईँ त साह्रै भाग्यमानी मान्छे यार युवराजजी।
तपाईँ पनि त भाग्यमानी हो नि त, तपाईँको मिडियामा चुरो कुरोमा चुरो कुरो ल्याउन पाउनु भएको छ, गर्व गर्नु न,
जस तपाईँले कन्टेन्ट चाहिँ दिनुभएको छ है, म गर्व चाहिँ गरेको छु।
होइन? हो
तपाईँ अब मुद्दा हालिहाल्नुहुन्छ होइन ओलीले खोलेपछि 24 घन्टाभित्र?
हो हो, त्यो निर्णय प्राप्त गरेपछि युवराज सफल चाहिँ गइहाल्छ।
टिकटकरहरूले तपाईँलाई फेरि कालो मोसो लाउने दिन आउला। टिकटक बन्द भइसकेपछि कति मान्छेको रोजीरोटी खोसिएको छ, कतिको व्यापार खोसिएको छ, कतिले टिकटक मार्फत व्यापार फस्टाउने अवस्थामा पुरा थिए।
होइन, यस्तो क्या, सुन्नु न, सुन्नु, कसैले नचिन्दाखेरि म को त भन्दा म टिकटकको चाहिँ टिकटक स्टार भन्ने क्या हो त।
त्यो त हो त, उनीहरू मेहनतले भयो हो नि त,
अब के का मेहनत हुन्छ त्यहाँ? मेहनत हुन्छ।
हुँदैन?
डिजिटल मगन्तेहरू भयो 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 भयो।
कतिको घरबार जोडियो, कतिले पैसा कमाए, कतिले व्यवसाय उर्वर भयो, कतिको कति सूचनाहरू टिकटकबाट आइरहेको छ।
मैले सुन्नु मैले राम्रो कुराको मैले विरोध गरेको छु, सुन्नु न।
आज 21औं शताब्दीमा आएर तपाईँले सूचनाको हकको हिसाबले तपाईँले मुख थुन्न सक्नुहुन्छ
होइन, मैले त्यो बन्दै गर्ने त टोटल भने होइन।
यत्रो टेक्नोलोजीलाई?
होइन, तपाईँ कस्तो खालको मान्छे, मैले कानुन बनाऊ, मापदण्ड बनाऊ, दायरामा ल्याऊ अनि चलाऊ भन्ने हो क्या, सधैँ बन्द गर भनेको छ र
तपाईँले टिकटक बन्द गरिदियो भने रिल्स त उस्तै प्रकृतिको चलिरहेछ त यार युवराजजी।
होइन। त्यो त अब फेरि सबै जनता जाग्नु पऱ्यो नि।
अब त्यसलाई नि मुद्दा हाल्नु न, रिल्सलाई पनि हाल्नु।
मैले हालेको छु त, मापदण्ड ल्याऊ, कानुन बनाऊ त भनेको छ त।
भन्नु त भन्नुभयो नि, अब
मैले भन्ने म सरकार हो र?
खुल्न थालिसक्यो।
ठिक छ, म यसको प्रतिकार गर्छु, प्रतिवाद गर्छु, यसमा कुनै कुरो छैन।
अब अर्को विषय, यति बेला परराष्ट्र मन्त्री आर्जु देउबा भारत भ्रमणमा हुनुहुन्छ।
हजुर, हो
उहाँले सगर्व एस जयशङ्कर जो उहाँका समकक्षी भारतीय विदेश मन्त्रीसँग भएको भेटघाट, कतिपयले यतिमै सीमित हुन्छ आर्जु फर्किन्छन् भनिरहँदा प्रधानमन्त्री नरेन्द्र मोदीसँगको त्यो उच्चस्तरीय भेटघाट र त्यहाँ जो व्यक्तिहरू पोर्टफोलियो अनुसार बसेका थिए त्यो हेर्दा त आर्जु देउवाले चमत्कार गरिन्। नेपालबाट कुनै पनि परराष्ट्र मन्त्रीले यो हैसियतमा सम्मान पाएका थिएनन् र यो हैसियतमा कुरा गर्ने अवस्था पाएका थिएनन्, आर्जु देउवाले चमत्कार गरिन् भन्छन्। तपाईँ के भन्नुहुन्छ? तपाईँले त एयरपोर्टमा एउटा सस्पेन्सको कुरा पनि गरिराख्नु भएको छ, के हो?
अब तपाईँलाई मैले कुरा भन्यो भने अब भारतका एउटा उपसचिव भने एउटा अफिसर आयो भने हाम्रा नेताहरू राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म खुट्टा धुनको लागि गोडा धुन लाइन लागेर जान्छन्।
राष्ट्रपतिदेखि भूतपूर्व मन्त्रीदेखि
अनि उनीहरूको कर्मचारी एउटाले यहाँ आउँदा हाम्रा जाने, अनि हाम्रो एउटा तपाईँको परराष्ट्र मन्त्रीको हैसियतको गएको व्यक्तिले सम्मान पाउनु त्यो कुन चाहिँ ठुलो कुरा हो र? त्यो
यो स्तरको सम्मान त पाएको थिएनन् नि।
होइन, त्यो त होइन होइन होइन, ठिक छ।
हेर्नुहोस् त, गन्दै आउनुहोस् त परराष्ट्र मन्त्रीहरू,
त्यो सम्मान उसलाई हामीले सम्मान गर्ने, हामीलाई नगर्ने भन्ने हुन्न। छिमेकी भएपछि सबैले सम्मान गर्नुपर्छ। त्यो भएर यसलाई खासै ठुलो विषय बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँको राजदूतले हाम्रो प्रधानमन्त्री राष्ट्रपतिलाई 2 मिनटभित्रमा भेट्छ, अनि हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ त्यहाँ प्रधानमन्त्री भेट्दाखेरि चाहिँ रहेको कुरा यहीँबाट हाम्रो स्तर निर्धारण हुन्छ क्या। हाम्रो परराष्ट्र मन्त्रीले उहाँको प्रधानमन्त्री भेट्दाखेरि हामी गर्व गर्छौँ भने चाहिँ हामी कति तल छौँ भन्ने कुरा यहाँबाट मूल्याङ्कन हुन्छ।
उहाँको त राजदूतले भेटिदिन्छ, हाम्रो प्रधानमन्त्री विदेश सचिवले भेटिदिन्छ,
हो त, सरकारले हालिदिन्छ यहाँको। हो, अर्को कुरा तपाईँले अघि भन्नुभयो, अब यो विषय मैले के भन्न खोजेको भने केपी शर्मा ओलीको क्याबिनेटमा भएका केही विवादास्पद व्यक्तिहरू छन्, मन्त्रीहरू छन्।
मन्त्रीहरू।
म को को भनेर अहिले म नाम लिन चाहदिनँ। कम्तीमा आधा दर्जनलाई मैले तपाईँको चाहिँ सरप्राइज एट्याक गर्दैछु। त्यो एट्याक मेरो कानुनी नै हुन्छ। तपाईँलाई एयरपोर्टबाट के भन्नुभयो होइन, तर आरजु राणा देउबा एयरपोर्टमा आइपुग्दाखेरि उहाँले एउटा सरप्राइज पाउनुहुन्छ। त्यो एउटा पात्र उहाँ पनि हो। आरजुको राणाको चाहिँ मैले नाम सार्वजनिक गरिदिएँ। अरू बाँकी 5 जना
सरप्राइज अट्याक हुँदैछ युवराज सफलबाट, आर्जु राणा लगायत आधा दर्जन मन्त्रीलाई।
उहाँहरूलाई मैले हो आधा दर्जनलाई अहिले मैले सरप्राइज एट्याक हुँदैछ। यसबाट मलाई लाग्छ आम जनसमुदाय र यो देशका चाहिँ जति पनि नागरिक छन्, जति पनि मिडिया छन्, ती मिडियाहरूलाई कुलमानका विरुद्धमा रमेशले हाल्यो, रमेशलाई चाहिँ युवराज सफलले हाल्यो भन्दा यो त के हो र, यो केही पनि नथिङ, केही होइन। तर यो विषय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै हल्लिनेवाला छ, त्यसको तयारीमा चाहिँ युवराज सफल छ। म अहिले डेट तोक्न चाहदिनँ, सरप्राइज भनेको डेट तोकिँदैन। त्यस अब यो खतरनाक।
त्यो खतरनाकै हुन्छ, साङ्घातिकै हो।
मैले युवराज सफल न्यायको अभियन्ता हो, न्यायिक अभियन्ता हो। हातपात गर्ने, कुटपिट गर्ने प्रसङ्गवश कहिलेकाहीँ यसो धक्काधर भयो होला, त्यो ठुलो कुरा होइन।
धकेला धकेल।
तर म कसैलाई भौतिक आक्रमण गर्ने सिद्ध्याउने तहमा छैन, त्यो मेरो राइट पनि होइन। म त्यो मान्छे, मेरो छवि त्यसरी कसैलाई कुटेर आएर बनेको पनि होइन, कानुनी लडाइँ लडेर आएर बनेको। त्यो
कस्तो खालको सरप्राइज अट्याक गर्दै हुनुहुन्छ त तपाईँ?
सरकार त हल्लिन्छ हल्लिन्छ, अमेरिका पनि हल्लिन्छ, तपाईँको चाहिँ अब भारत पनि हल्लिन्छ। अब मोदीलाई भर्खर भेटेर आएको, भेट्यो भनेपछि त अब आफ्नो प्यारो मान्छेलाई मुद्दा हालेपछि त अब फेरि
मोदीको विश्वास जित्या हुन् आर्जुले? किनभने उनलाई त प्रो अमेरिकनको आरोप लाग्थ्यो नि, अहिले हेर्नुहोस् त
होइन। नेपालको राजनीतिमा के छ भने सत्ताको लागि, शक्तिको लागि प्रधानमन्त्री बन्न खोजेको भावी भनेर पनि कुरा आइरहेछ। मान्छे दुनो सजाउनको लागि अब आफ्नो स्वार्थ केन्द्र गरेपछि मान्छे क्याम्प परिवर्तन गरिहाल्छ,
त्यो त्यसरी बुझ्न सकिन्छ।
त्यसरी बुझ्न सकिन्छ।
अब यहाँ गठबन्धनमा खटपट छ, कुनै बेला गठबन्धन ढल्न सक्छ, ओली सरकार ढल्ने तयारी हुँदैछ, काङ्ग्रेसले विश्वास झिक्दैछ, काङ्ग्रेस र एमाले यानि कि ओली र देउबाको बिचमा खटपट उत्पन्न भयो, देउबाले बुढा नीलकण्ठमा मन्त्रीहरू बोलाएर निर्देशन दिइसके, आर्जुको भेटघाटले केपी ओलीलाई झट्का परिसक्यो भनिरहेछन्, के छ?
यो सरकार कसैले यदि ढाल्न सक्छ भने त्यो युवराज सफलको कारण मात्रै ढल्छ
कसरी ढाल्छ युवराज सफलले जोसँग एउटा सांसद छैन?
होइन। त्यो त कसरी समयले बताउँछ
तपाईँ अलिक सानो मुखले ठुलो कुरा गर्ने मान्छे चाहिँ हो है,
है। ठिकै छ, तपाईँले पहिला पनि त्यसै भन्नुहुन्थ्यो। तपाईँकै मिडियामा आउँदाखेरि 3-4 महिना यो सरकार जाँदा भन्दाखेरि तपाईँले मलाई गलल्ल हाँसेर उडाउनु।
तर तपाईँले ढाले होइन नि त
जसले ढालोस् खोज्नु, तपाईँले अलिकति मिहिन रूपमा खोज्नु न। सरकार ढल्नुका धेरै कारणहरू हुन्छन् क्या, बुझ्नुभयो नि। 3 महिना 4 महिना जान्छ भने तपाईँकै मिडियामा मैले बोले हो कि होइन?
भने यो सरकार ढल्दैछ हो।
मैले बोले हो कि त्यो बेला पुष्टि भयो नि। त्यसले गर्दाखेरि यो सरकार पनि जान्छ।
प्रचण्डले तिनवटा कार्ड फाले जस्तो लाग्छ। एउटा चाहिँ अब सडकमा भीषण जनविद्रोह हुँदैछ, तयारीमा छ एक।
त्यो हुँदैन, के को त्यो हुँदैन।
अर्को माधव नेपाललाई संसदीय दलको नेता बनाएर पार्टी एक गर्दैछु, अर्को 84सम्म म अब प्रधानमन्त्री हुँदैन, यसको कारण के छ? यसको अन्तर्य के छ?
होइन, यस्तो प्रचण्डको चाहिँ के हो भने आफ्नो स्वार्थ पुरा गर्न जता पनि जाने, अडान सडान केही नभएको, त्यो मान्छे आफूलाई उहाँ चाहिँ अग्रगामी छलाङ हानेको पनि भन्नुहुन्छ उहाँ, होइन? त्यसले गर्दाखेरि माधव नेपालसँग पार्टी एकता गरेर माधव नेपाललाई प्रधानमन्त्री बनाउँछु भन्ने र चाहिँ त्यो हाल गरे पनि काङ्ग्रेस र एमाले को विश्वास जित्न नसकेको अवस्थामा प्रचण्डका कुनै सपना पनि पुरा हुन सक्दैन।
प्रचण्ड र रविको अब हालत के त राजनीतिक हिसाबमा?
मैले तपाईँलाई तपाईँकै प्रोग्राममा एउटा कुरा भनेको थिएँ, तपाईँले कतिको याद गर्नुभएको छ? मैले त्यो बेला के भनेको थिएँ भने एमाले, त्यो बेलाको एमाले है, त्यो बेलाको सरकारमा, अहिलेको होइन, किन जुनियर मन्त्रीहरू पठायो, सानातिना मन्त्री पठायो, मन्त्रालय ठुल्ठुला किन खोजेन?
स्मरण गराइदिनु।
वेटिङ पिएमको लागि चाहिँ एउटा वातावरण बनाउँदैछन् है ओली, होइन, वातावरण बनाउँदैछन्, त्यही भएर यो लामो जाँदैन भनेर मैले त्यतिखेर भनेको थिएँ। अन्त त 3 महिनामै ब्याग हट्नुभयो ओलीजी। र अहिले पनि तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी ओली हो अहिले, तर मान्छे मन्त्रीहरू देउवा निवासमा जान्छन् अनि प्रधानमन्त्री हो नि मान्छे ओली, अनि बैठक देउवाले कुनै बेला बोलाउँथ्यो त्यो बेलामा। भनेपछि यसलाई के भन्नु भने कुनै पनि बेलामा अलिकति छसक्क केही भयो भने केपी ओलीलाई बाहिर राखेर, केपी ओलीको पार्टीलाई बाहिर राखेर,
रवि र प्रचण्ड फेरि
होइन प्रचण्ड रवि पनि चाहिँदैन, बुझ्नुभयो नि, प्रचण्ड र रविलाई पनि बाहिर राखिदिने, ओलीलाई पनि बाहिर राखेर अब बहुमतको सर प्रधानमन्त्री बन्न त कति सिट चाहिन्छ र?
138।
138। अनि ओलीलाई बाहिर निकाल्दै पनि त 138 भएपछि भएन, बहुमतको सरकार भएन। ओलीको सरकार ढलेपछि सिधै देउवाको नेतृत्वमा सरकार बन्ने हो, सकेन।
ठुलो दलको हिसाबले अनि समर्थन चाहिएला नि त देउवालाई फेरि।
ए बा बहुमतको त जहिले पनि गराउनु पाइयो नि त, बहुमत भएन भनेको विश्वासको कुरा होला, बहुमत पुगेपछि जहिले पनि चलाउनु पाइयो त।
भनेपछि त्यस्तो खेल हुँदैछ।
त्यो हुँदैछ।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद, नमस्कार।
हस् हस्।